विशिष्ट अतिथिज्यू, नेपाली कांग्रेसका जिल्ला सचिवज्यू, हाम्रो यो नगरपालिकाका वर्तमान एकदम चल्ता पुर्जा चलाक बोल्ने पार्टीका अध्यक्षज्यू र यहाँ विभिन्न राजनीतिक पार्टीका हाम्रो साथी नेपाली कांग्रेसका यो नगरपालिकाका अध्यक्षजी शाक्यजी, हाम्रा वाद्यवादकज्यूहरू, पत्रकारहरू र यो भेलामा, यो धार्मिक शैक्षिक भेलामा सहभागी र सबै दानवीरहरू सबैलाई म नेपाल माताको जयमा सबैको जय हुने कारणले सबैलाई जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई एउटा बोल्ने कुरा अरूबाट सुरु गरौँला भन्ने मलाई लागेको थियो र अहिले मलाई मेरो फरक प्रसङ्ग आयो कि हाम्रो पूर्वीय दर्शनमा स्वर्ग र नर्कको कल्पना गरिएको छ, जसलाई हामीले हाम्रा गुरुहरूले प्रवचन दिने गर्नुहुन्छ। पाण्डव, कौरव, कृष्ण वा अरू धर्म मान्नेहरूले गौतम बुद्ध वा जेसस क्राइस्ट या ओमार, संसारमा भएका विभिन्न धर्महरू, मानिसहरूले मानेका धर्महरूमा आफ्ना तर्क हुन्छन्। तर पूर्वीय दर्शनमा एउटा महत्त्वपूर्ण तर्क छ। मानिस जन्मेको मात्र कुरा गरिँदैन, मानिस स्वर्ग कसरी जान्छ, स्वर्गमा उसको कसरी बास हुन्छ, ईश्वरहरूको पनि हामीले मानेका भगवानहरू पनि आफ्ना कमजोरीहरूमा, आफ्ना गल्तीहरूमा कसरी त्यसको पापको पुण्य कसरी व्यक्त गर्ने र अहिलेका मानिसहरू के छन्, यसको बारेमा मलाई सानो कुरा भन्न मन लागिहाल्यो। यत्रो राजनीति गर्ने हामीहरू, राजनीति भाषण गर्नेहरू, जनताले भोट दिनेहरू, चाहे ढाँटौला, चाहे ठगौला, चाहे राम्रो काम गरौला, यो नेपालको एउटा भूमि छ। यो भूमिमा वा यो ब्रह्माण्डमा सिक्न पर्ने मान्छेले धेरै छ। महाभारतमा एउटा कल्पना गरिएको छ, एउटा दृष्टान्त छ। जब महाभारतको युद्ध समाप्त हुन्छ, पाण्डवहरू स्वर्गतिर लाग्छन्, हिमाल श्रृङ्खलाबाट स्वर्गतिर लाग्छन्। लाग्दाखेरि सबैभन्दा पहिले द्रौपदी ढल्छिन्, द्रौपदी मर्छिन् र भीमले सोध्छन्, ए युधिष्ठिर दादा, ए भगवान, कसरी यो द्रौपदी पहिले ढलिन्? युधिष्ठिरले जवाब दिन्छन्, यिनी पाँच पाण्डवकी श्रीमती थिइन्, पाँच भाइकी श्रीमती थिइन्, यिनीले हामीहरूमध्ये सबैभन्दा बढी प्रेम कसलाई गर्थिन्? अर्जुनलाई प्रेम गर्थिन्, त्यसकारण यिनी पहिले ढलिन्। यस्तो जवाब अर्जुनले युधिष्ठिरले भाइहरूलाई दिन्छन्। त्यसपछि सहदेव ढल्छन्। सहदेव ढलिसकेपछि भीष्म सोध्छन् भीमले, दादा किन सहदेव ढल्यो भन्दा उनले भन्छन्, सहदेव धेरै राम्रो थियो, मानवीय सृष्टिमा सबैभन्दा राम्रो सहदेव थियो, त्यसकारण यो ढल्यो। उसलाई गर्व थियो कि सहदेव म सबैभन्दा राम्रो हुँ भन्ने कुरामा मात्र गर्व थियो, घमण्ड थियो, त्यसकारण ऊ दोस्रो मृत्यु उसले वरण गर्यो। त्यसपछि अर्को ढल्छन्, यसरी गर्दै अर्जुन ढल्छन्। अर्जुन ढल्दा गर्दै भीम आफै ढल्छन्। भीम ढल्ने बेलामा भीमले भने, म किन ढले दाजु भन्दा उनले जवाब दिन्छन्, तिमी धेरै खान्थ्यौ, तिमी अहङ्कारी थियौ, तिमीलाई गदा युद्धको घमण्ड थियो, त्यसकारण ढल्यौ। अब बाँकी महाभारतको युद्धको स्वर्ग जाने बाटोमा युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्। कुकुर अब युधिष्ठिरलाई लिन बहाना आउँछ, कुकुरलाई लैजान्न भनेर धर्मराजले भन्छन्, यदि म यो कुकुर लैजान पाइनँ भने म स्वर्ग जान्न। उनको त्यो अडान देखिसकेपछि धर्मराजले स्वीकार गर्छन्, त्यो कुकुर पनि तपाईँलाई ईश्वरको प्रतीकको रूपमा आएका थिए र उनीहरू स्वर्ग जान्छन्।
मैले यहाँनिर किन भन्न खोजेको छु भने स्वर्ग गइसकेपछि युधिष्ठिर सबै पाण्डवहरू तपाईँलाई नर्कतिर छन्, उनले आफ्ना भाइहरूलाई भेट्न चाहन्छन्। भेट्न जाँदा युधिष्ठिर चाहिँ नि नर्कतिर जान पर्यो। कोलाहल छ, गन्ध छ, अस्तव्यस्त छ र युधिष्ठिरलाई धर्मराजले भन्छन् अब फर्क्यौ भन्दा म भाइहरूलाई भेट्न पर्छ भन्दा पाण्डवहरू सबै स्वर्ग फर्किसके, धर्मराज युधिष्ठिर अब फर्क्यौ। त्यसपछि धर्मराज युधिष्ठिरले सोध्छन् मैले के पाप गरेको थिएँ र म नर्क जान पर्यो, नर्क देख्न पर्यो भन्दा देवराजले भन्छन् धर्मराज युधिष्ठिर तपाईँले महाभारतको युद्धमा मनोवा कर्मरोवा प्यारे गुरु ओ गुरुजी नरोवा कुञ्जरोवा अस्वस्थामा हत हत भनेर तिमीले ढाँटेको कारणले गर्दा तिमी धर्मराज युधिष्ठिरले पनि नर्क देख्न पर्यो भनेर हाम्रो पूर्वीय दर्शनमा लेखिएको छ। अब हामीहरू त कतिचोटि ढाँटेको होला यो राजनीति गर्ने मान्छेले, कतिचोटि आन्दोलन गरेको होला कार्यकर्तालाई लगाएर आफू नेता बन्न र आफूलाई सम्पत्ति कमाउन। त्यसकारण मलाई लाग्छ यो नेपालमा धेरै स्वर्ग जाने मान्छेहरू छैनन्। आज तपाईँहरूले यो विद्यालयलाई जो दान गर्नुभएको छ अवश्य पनि तपाईँहरू स्वर्ग जानुहुन्छ, यो कुरा मैले राख्न चाहेँ। यो हाम्रो पूर्वीय दर्शनको निचोड हो। यही कुरा मैले तपाईँलाई, त्यसकारण तपाईँहरू तङ्गासमा उहाँ गुरुले नै एउटा सप्ताह गर्नुभयो। त्यो सप्ताहमा म समापन समारोहको प्रमुख अतिथि थिएँ। त्यहाँ तङ्गास सम्पन्न छ, धनी छन्, त्यहाँ जम्मा 75 लाख उठ्यो। म यो तल यो पना नदीको तल गएँ, त्यहाँ 1 करोड 50 लाख उठ्यो पालिकामा। म तपाईँलाई खडगकोट गएँ, यता गएँ, छपचौरमा गएँ, त्यहाँ 2 करोड उठ्यो। र मैले काठमाडौँमा गएर भाषण गरेँ, सदरमुकामका वा केन्द्रका मान्छेहरूभन्दा गाउँका मान्छे असल हुन्छन्, प्रेमी हुन्छन्, सहृदय हुन्छन् र दानवीर हुन्छन्। पहिला स्वर्ग यदि छ भने तिनै जान्छन् भनेको। आज म यहाँ देखिरहेको छु मुसिकोट न राम्रो बाटो बनिरहेको छ, न पुलहरू बनेका छन्, न राम्रा स्कुलहरू छन्। यो ठाउँमा तपाईँहरूले देखाएको सदाशयता यो चाहिँ नि हाम्रो पूर्वीय दर्शनमा यो अत्यन्त महत्त्वपूर्ण छ। पूर्वीय दर्शन नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा विज्ञानले पनि यसलाई प्रमाणित गरेको छ। अब म तपाईँहरूलाई त्योभन्दा अगाडि केही कुरा राख्न चाहेँ। म गुरुहरूलाई पनि केही कुरा पढाउन चाहन्छु, भलै म गुरुहरूको टिचर होइन, किनभने यो पूर्वीय दर्शनको धेरै ठुलो महत्त्व छ। म 33 सालमा टिचर थिएँ, यो कुरा पनि पूर्वीय दर्शनको धेरै ठुलो महत्त्व छ। हाम्रा चाहे आइन्स्टाइन हुन् वैज्ञानिक हुन्, चाहे ग्यालिलियो हुन्, चाहे जोसुकै वैज्ञानिक हुन्, योभन्दा पहिल्यै यो ग्रहदेखि ब्रह्माण्डदेखि सबै कुराहरू हाम्रो पूर्वीय दर्शनले देखाएको थियो। र हाम्रो पूर्वीय दर्शनमा तीनवटा पात्रको कुरा गरिन्छ, ब्रह्मा, विष्णु, महेश्वरको कल्पना गरिन्छ। सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, तीनटा कुराहरू, तीनटा महापुरुषहरू, महापुरुष भनौँ, न जसको जन्म छ, न जसको मृत्यु छ, न कसैको चाहिँ थाहा छ, यस्तो व्यक्तिहरू छन्। उहाँहरूले एकले अर्काले अर्काको काम गर्नुहुन्थ्यो, एउटाले संहार गर्थ्यो, एउटाले जन्माउँथ्यो, एउटाले पार लगाउँथ्यो, मृत्युपछि मृत्युपट्टि संहार गर्थ्यो। यस्तो पात्रहरूको कल्पना गरिन्छ। त्यहाँ न द्वेष थियो, त्यहाँ न रिस थियो, न कसैले एउटा एकले अर्काको बारेमा इन्टरफियर गर्दैन थियो। तर अहिले के छ भन्नुहुन्छ भने म नेता हुँ, विभिन्न पार्टीका मान्छेहरू बनेका छन्, एकले अर्काको ईर्ष्या गरेका छन्, एकले अर्कालाई गाली गरेका छन्, ज्ञानको कमी पनि कम छ, देख्नुहुन्न, न राम्रो मान्छे देख्नुहुन्छ, नराम्रो सम्पत्ति भएको देख्नुहुन्छ। यसरी हाम्रो समाज हाम्रो पूर्वीय दर्शनबाट स्खलित भएको छ। न कसैले राम्रो घर देखाएको हुन्छ, बनाएको देख्नुहुन्छ, न कसैले राम्रो खेतीपाती गरेको देखे हुन्छ। यसरी हाम्रो समाज पूर्वीय दर्शनबाट मानिससँग आउँदा मानिसहरूले यसलाई अस्तव्यस्त बनेका छन्। यो अस्तव्यस्त किन भयो भन्ने कुरा म पछि तपाईँहरूलाई बताइदिउँला। हामीले हाम्रो बाबुआमाको नाममा आज उहाँले हाम्रो अध्यक्षजीले त्योभन्दा अगाडि 18 लाख जग्गा दिने हामी को रामचन्द्र सरहरूले हाम्रो यहाँको अध्यक्ष 10 लाख सबै सामूहिक रूपमा अरू चन्दा दिनुभयो। हाम्रो पूर्वीय दर्शनमा के छ भन्नुहुन्छ, हामीले बाबुआमाको श्राद्ध गर्छौँ। श्राद्ध गर्दा हामी के गर्छौँ? हामीले श्राद्ध गर्छौँ। हामीले गाईलाई ईश्वरको रूपमा मान्छौँ। गाईलाई हामीले, कुकुरलाई हामीले शमशान घाटको रूपमा, यो भैरवको वाहनको रूपमा मान्छौँ। हामीले तिहारमा गाई कुकुर तिहार मनाउँछौँ, तपाईँलाई काग तिहारहरू मनाउँछौँ। हामीले हाम्रो समाज अरू प्राणीहरूको निम्ति पनि मानिसले पूर्वीय दर्शनले सम्मान गर्ने मनाउने रूपमा हुर्केको। तर अहिले हाम्रो के छ? अहिले हामी आफ्ना बाबुआमालाई समेत तपाईँलाई आश्रममा लगेर राख्न तयार हुन्छौँ। आफ्नो छिमेकसित हामी मिल्दैनौँ। आफ्नो परिवारमा समेत हामीले एकअर्कोमा डिस्क्रिमिनेसन गर्छौँ, विभेद गर्छौँ। कुन बुहारीलाई माया गर्ने, कुन छोरालाई माया गर्ने, यस्तो गर्छौँ। तर हाम्रो पूर्वीय दर्शनमा हाम्रो फरक थियो। हाम्रो पूर्वीय दर्शनमा भगवान शिवको वाहन के हो? साँडे हो। दुर्गा पार्वतीको वाहन के हो? सिंह हो। कार्तिकेयको वाहन के हो? छोराको वाहन मयूर हो। गणेशको वाहन तपाईँलाई मुसा हो। तर यी सबै एउटै परिवारभित्र बस्छन्, एकले अर्कालाई खाँदैनन्। तर त हामी नेपालमा त चाहे राजनीतिको नाममा होस्, चाहे जेसुकैको नाममा होस्, मान्छेको टाउको काट्दै हिँड्छौँ। हाम्रो धर्म र ग्रन्थभन्दा हामी धेरै परि गयौँ। त्यसकारणले यो दुनियाँमा अशान्ति भयो, विघ्नवास भयो। हामी नेता बन्न चाहन्छौँ तर ज्ञान हासिल गर्न चाहँदैनौँ। त्यसकारण हामीले अहिले अब पूर्वीय दर्शनको बारेमा हामीले यो समाजलाई हामीले बढाउनुपर्छ। आज तपाईँलाई आज नासाले, मैले तमघासमा पनि भनेको थिएँ, सबै राजनीतिक पार्टीका नेताहरूले बुझ्नुपर्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज शिक्षा भनेको के हो? हामीले यो विद्यालयबाट 60 वर्ष अगाडि मुसिकोट भन्ने ठाउँ हो, जहाँ 300 वर्ष पहिले सरायको सुरुवात गरेको ठाउँ हो, जसले पाल्पाको मिसन हस्पिटल यहाँ बनाउन दिएन। किन दिएनन् भने यो धर्म संस्कृतिमा क्रिस्चियनहरू आएर अकुपाई गरिदिन्छन्, यो समाज बिग्रिन्छ। त्यो बेलाका मान्छेहरूले बुझेका थिए, यो अवस्थामा हामीले बुझेको। अहिले त हाम्रो शिक्षा नीति तपाईँलाई कस्तो छ? रुख चढ, बाँदर पनि चढ, बिरालो पनि चढ, मान्छे पनि चढ, तपाईँलाई भैँसी पनि चढ, गाई पनि चढ, अरे बिरालो पनि चढ, बाँदर पनि चढ, सबैलाई रुखमा चढेर कम्पिटिसन गराउने। भन्न खोजेको मतलब विद्यालयमा बच्चा बच्ची पढाउँदा त्यसको एबिलिटी के हो, त्यसको एटिच्युड के हो, त्यो एटिच्युड बच्चाले के चाहेको छ, त्यो बच्चाको क्षमता के हो भन्ने नबुझेर मा सबै प्राणीलाई रुखमा जा भन्ने गरेर एउटा कोठामा हामी हुल्दिन्छौँ र सबैले हाम्रो बच्चालाई फर्स्ट होस् भन्ने चाहन्छौँ, पहिलो बनाउन चाहन्छौँ, चोरेर होस् कम्पिटिसनमा लैजान्छौँ। त्यो शिक्षा नीति होइन हाम्रो। हाम्रो शिक्षा नीति सानै गुरुकुल शिक्षा नीतिमा बच्चाहरूलाई आफू स्वावलम्बी बन्ने, गुरुलाई कसरी सम्मान गर्ने, छिमेकीको कसरी सम्मान गर्ने, आफूभन्दा ठुलाको कसरी आदर गर्ने र परोपकार पुण्याय पापाय परपीडन। वेदव्यासले 19 पुराण लेखिसकेपछि हेरे मैले के लेखेँ भनेर हेर्दाखेरि 19 पुराणमा 18 पुराणमा जम्मा उनले एउटा कुरा देखे, परोपकार पुण्याय पापाय परपीडन। अरूको सहयोग गर्नु, अरूको सम्मान गर्नु नै के रहेछ भने यसको मानिसको उद्देश्य रहेछ, मानिसको जन्म रहेछ भनेर हामीले शिक्षा पढ्यौँ। अहिले त हामीले के पढ्यौँ भने आफू धनी बन्ने, आफू सम्पन्न बन्ने, वरिपरि गरिब राख्ने, बिचमा आफ्नो ठुलो घर बनाउने, चाहे कम्युनिस्टको नारा दिए पनि, कङ्ग्रेसको नारा दिए पनि, चाहे माओवादीको नारा दिए पनि हामीले नेपाली जनताको सम्पन्नताको कामना गर्न सकेनौँ। त्यसकारण युरोप जस्तो देश जहाँ हिउँ हिउँ छ त्यो देश मानिसले स्वर्ग बनाए। अरब जस्तो देश जहाँ 53 डिग्रीको तापक्रम छ त्यो देशमा त्यहाँका नेताहरूले स्वर्ग गराए। नेपाल आफैमा स्वर्ग थियो, आफैमा सम्पन्न हो। संसारमा सृष्टि भएको योभन्दा राम्रो देश छैन। तर यो देशका मानिसहरू, यो देशका युवा युवतीहरू अरब जान पर्ने गरायो। किन गरायो भने यहाँको शिक्षा राम्रो भएन। परोपकार पुण्याय पापाय परपीडम हामीले सिकाउन सकेनौँ। त्यसकारण नेपाल गरिब भयो। संसारको सबैभन्दा ठुलो सम्पन्न देश गरिब भयो। किन? किन भन्दा हाम्रा हिमाल छन्, हाम्रा पहाडहरू छन्, हाम्रा तराईहरू छन्। विगतमा हाम्रा पुर्खाहरूले हिमालमा तपाईँलाई खरले घर छाउँथे, तराईमा टायलले घर छाउँथे। हामीले के गर्यौँ? धनी बन्ने न्युमा हिमालमा सिमेन्ट, तराईमा गर्मीमा सिमेन्ट, चिसोमा सिमेन्ट, टिन पुर्याउँदाखेरि घरमा बस्ने छोरी महिलाहरू, पुरुषहरू बाहिर जान्थे, महिलाहरू घरमा बस्दा त्यो चिसोले, तराईमा गर्मीले, त्यो हिमालको चिसोले गर्दा महिलाहरूको आयु कम भयो। यस्तो हामीले हाम्रो संस्कृति बुझेनौँ। अब अमेरिकन राष्ट्रपति ओबामा होइन अब कटेजतिर बस्नुपर्छ भनेपछि ए कटेज चाहिने रहेछ भनेर बल्ल कटेजतिर जान थाल्यौँ हामीले। हामी कति धनी थियौँ भन्ने कुरा हामीले बुझेनौँ। हामीले विगतमा हामीले खाने आँटो, हामीले खाने कोदो, हामीले खाने फापरको रूपलाई हामीले के भन्यौँ, यो गरिबले खाने हो भनेर भित्र आँटो खाएर पनि, ढेँडो खाएर पनि बाहिर कुकुरलाई कलो लैदिँदा भात लिएर आयौँ। हामीले यो गऱ्यौँ र विदेशबाट कुहेको चामल मिलायौँ, ल्यायौँ धनी बन्ने नाममा। त्यही चामलले आज सुगर भयो, किडनीको बिरामी भयो, क्यान्सर भयो। मलाई अस्ति डाक्टर अरुणा उप्रेती भन्दै हुनुहुन्थ्यो, यही जङ्की फुड खुवायो भने इन्टरभ्यूमा सुनेको थिएँ, अब 20 वर्षमा नेपालमा 10 वर्षमा 10 वर्षका बच्चाहरू सबैलाई सुगर हुनेछ र नेपाल अस्तव्यस्त हुनेछ भनेर। आज हामी सडकमा जाँदा, हाइवेमा जाँदा गरिबले खाने भनेको ढेँडोलाई 370 रुपियाँ पर्छ। एउटा कुखुराको चौटासित वा खसीको चौटासित हामीले धनी भन्न खाएको भातलाई जम्मा 70 रुपियाँ पर्छ। हामी कति धनी रहेछौँ, खै ताली पिटेको, जोस छैन, जागर छैन, यसरी चल्छ यो जमाना बन्छ। हामी कति धनी थियौँ, यी सबैले गरिब बनाए, चाहे विगतकाले हुन् चाहे वर्तमानकाले हुन्। अब हामीले शिक्षामा परिवर्तन गरेर भोलि हरेक नेपालीहरूलाई स्वास्थ्यमा, शिक्षामा, बिहेभियरमा र कर्ममा हामीले तन्दुरुस्त बनाएर जबसम्म नेपालीहरूलाई निरोगी बनाउन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो ग्रन्थमा छ, एउटी आमा जबसम्म उनी भोकिरहन्छन् उनको पेटमा रहेको बच्चा भोको हुन्छ। त्यो भोको पेटमा जन्मिएको बच्चाले कसरी राम्रो काम गर्न सक्छ? उसको तन्तु बिग्रिएको हुन्छ। आज नेपाल किन बिग्रेको भने भोका आफ्ना आमाका छोराछोरीहरू नेता बने, उनीहरूको तन्तु बिग्रिएको थियो, त्यसकारण आज यो देश गरिब बन्यो। यही हो कुरा, यही हो, अलिक जोसिलो बन्नु। अब त्यसकारण हामीले गर्नु पर्यो, त्यो आमाको आमाबाट सुरु गर्नु पर्यो। आमाको पेट भर्न सक्यो भने मात्रै राम्रो नागरिक भोलि बच्चा जन्मिन्छ, त्यही नागरिकले भोलिको नेपाल बनाउँछ। अहिलेको वर्तमान नेताहरूले नेपालको ठुलो राम्रो भविष्य बनाउँदैन, चाहे तपाईँ जुनसुकै पार्टीमा बाँडिनुहोस्। यो मेरो निष्कर्ष हो, मैले पढेको पनि यही हो, तपाईँहरूलाई यो कुरा पनि राख्नु। र हामी किन भन्दा महाभारतको युद्धको समाप्तिपछि भीष्म पितामह एकदम वयस बाणको शैयामा हुन्छन् र पाण्डवहरू श्रीकृष्णसहित भेट्न जान्छन्। भेट्न जाँदा कृष्णले भन्छन्, भीष्म पितामह तपाईँको अनुभव सिकाइदिनुहोस्, तपाईँको अनुभव के छ भन्दा भीष्म पिताले भन्छन्, यो 18-19 दिनको महाभारतमा यति धेरै वीरहरू मारिए, यति धेरै वीराङ्गनाहरू मारिए, यति धेरै महिलाहरू विधवा भए, एकल भए, अब यो ब्रह्माण्डमा कहिले पनि यति धेरै वीरहरूको अन्त हुने छैन। यो किन भयो भन्दा उनले जवाब दिन्छन्, हे अर्जुन, हामी कोही पनि हस्तिनापुरको हितमा काम गरेनौँ, हस्तिनापुरको संरक्षणमा काम गरेनौँ। आज हामी केवल हस्तिनापुरको कुर्चि मात्रै ताक्यौँ, त्यसै कारणले गर्दा आज यत्रो विनाश भयो। आज सेम नेपालमा पनि के हो भने हामी जोसुकै राजनीतिक पार्टीमा विभाजित भए पनि हामी जनताको हितको निम्ति, राष्ट्रको संरक्षणका निम्ति, देशको प्रगतिको निम्ति हामी सोचेनौँ, केवल सिँहदरवारको कुर्चीलाई मात्रै सम्झ्यौँ। त्यसकारण हिजो तपाईँलाई एमाले र माओवादी त्यो मिलेर चुनाव लडे, कहिले माओवादी र कङ्ग्रेस मिलेर स्थानीय चुनाव लडे, कतिला बेला फुट्छन्, कति बेला जुट्छन्, सबै के हो भने यो देशको प्रगतिभन्दा सिँहदरवारको कुर्चीले गर्दाखेरि हामीलाई सबै गरिब र संसारको राम्रो देशलाई मारेर खाने बेला आयो। यो स्थिति, यो कुरा हाम्रो पूर्वीय दर्शनले पहिले नै हामीलाई बताएको छ, पहिले नै हामीलाई सिकाएको छ। तर हामीले के गर्यौँ त भन्दा संसार अहिले माल्थसले के भन्यो भने अब यो पपुलेसन बढ्दै गयो भने प्रकृतिले आफ्नो ब्यालेन्स आफै मिलाउँछ भनेर भने माल्थसले। किनभने भूकम्प जान्छ, बाढी जान्छ, मान्छेहरू मर्छन्, त्यसपछि बराबरी हुन्छ भने। स्टेफेन हकिङ जो आजभन्दा 6 महिना अगाडि मरे, उनले के भने भने अब यो पपुलेसन बढ्दै जाने, यो तापक्रम बढ्दै गयो भने अब मान्छेको आयु, यो ब्रह्माण्डको आयु 1000 वर्ष हो। डायनासोर जसरी समाप्त भयो मान्छे पनि समाप्त हुन्छ। तिमी चाहिँ खोज, अब अरू ग्रहहरू खोज, अरू ग्रहहरूमा यो मान्छेलाई राख भनेर भने। अरू ग्रह खेल जानको निम्ति नासालाई जाँदा त भारत त्यति ठुलो देश छ, चीन त्यति ठुलो देश छ, अमेरिका त्यति ठुलो देश छ। त्यो देशका जाँदा उनको भाषाले काम गरेन। अब कुन भाषा चाहियो त भन्दा संस्कृत भाषा मात्रै आवश्यक पर्यो। आज हिजो हामीले त्यही संस्कृत भाषा पढ्न हुन्न भनेर गाउँ गाउँमा गएर टिचरहरूलाई धम्कायौँ, स्कुलमा गएर टिचर धम्कायौँ, संस्कृत विश्वविद्यालय जलायौँ। तर आज मान्छेको शान्तिको निम्ति संस्कृत भाषा विज्ञानलाई आवश्यकता पर्यो। अब मान्छेको आयु बढाउनका निम्ति, ब्रह्माण्ड बढाउनका निम्ति संस्कृत भाषा आवश्यकता पर्यो। अहिले युरोपमा अनि अमेरिकामा संसारभरि अनिवार्य संस्कृत पढाउने गरेको छ। हाम्रोमा त्यसै लुटु लुटु गरेको छ, बल देखाएको छ, हिँडेको छ। न बुद्धि छ, न धर्म छ, न कर्म छ, न संस्कार छ, न संस्कृति छ। यो हालतमा हामी अब पुगेका छौँ। त्यसकारणले हामीले यो कुरालाई पनि हामीले सबैले कुरा सोध्नुपर्छ र विचार गर्नुपर्छ भन्ने लाग्छ। र एउटा राजनीति गर्ने मान्छे, एउटा समाजसेवी कस्तो हुनुपर्छ, मैले यो कुरा राख्न चाहेँ कि एउटा व्यक्ति हाम्रो देशमा तुलसी मेयर भन्ने 18 वर्षका एउटा व्यक्ति थिए। उनीले दसैँ र तिहार दसैँमा एउटा अभियान चलाए कि यो मारकाट गर्नु हुँदैन भन्दा त्यति बेलाका व्यक्तिहरूले यो तुलसी मेयर धर्म विरोधी हो, संस्कृति विरोधी हो, महाराज यसलाई फाँसी दिनपर्छ भनेर चन्द्र शमशेरलाई निवेदन दिए र 4जना केटाहरू पक्रिए, 18-19 वर्षका केटाहरू पक्रिए। पक्रिएपछि ठुलो बहस भयो, यो तुलसी मेयरलाई फाँसी दिनपर्छ, यो धर्म विरोधी हो, संस्कृति विरोधी हो भनेर बहस हुँदा बहस हुँदै गयो, हुँदै गयो, हुँदै जाँदा चन्द्र शमशेरले तुलसी मेयरलाई बहस सिद्धिएपछि सोधे, ए केटा, तँलाई मैले दुई तिनवटा कुरा रोज्न दिन्छु हो, त आजीवन जेलमा बस्न चाहन्छस् कि, त मृत्युदण्ड लिन चाहन्छस् कि, त देश निकाला हुन चाहन्छस् भनेर चन्द्र शमशेरले सोद्धा तुलसी मेयरले के भने भन्नुहुन्छ भने, महाराज मेरो देश गरिब छ आर्थिक रूपले, मेरो देशमा कपडा बुनिँदैन, मेरो देशमा नुन बाहिरबाट ल्याउनुपर्छ, औषधि उपचार केही छैन, महाराज मलाई महिनाको 20 रुपियाँ दिइबक्सियोस्, भारतमा गान्धीले चर्खा बुन्छन् रे धागोबाट, म त्यहाँ चर्खा बुन्न सिकेर धागो काट्न सिकेर म नेपालमा आएर यो सिकाएर सम्पूर्ण नेपालीहरूलाई कपडा बनाउँछु। महाराज भन्दा त चन्द्र शमशेर 3 छक परे र देश निकाला 20 जसलाई फाँसी दिन भनिएको, जसलाई आजीवन कारावास दिन भनेको त उसलाई त देश निकाला उल्टो 20 रुपियाँ दिएर गएर तुलसी मेयर नेपालमा आइसकेर प्रथा धाओ काट्न सिकाउनु भएको। एउटा नेता, एउटा समाजको व्यक्ति, आज तपाईँहरूले यो स्कुलमा बच्चा पढाउनु भएको छ, कतिले बोर्डिङमा पढाउनु होला, यहाँ मेरो गाउँ छ, मेरो स्कुल छ, नभइकन पनि मलाई लाग्छ म उहाँको घरमा एकचोटि सुतेको छु, एकैचोटि 10 लाख दिनुहुन्छ जस्तो लागेको थिएन, यो अपमान गरेर नभन्नु होला। अर्कोले तपाईँलाई हाम्रो कसले रामचन्द्रजी मलाई यता दुखियो छ, यता दुखियो छ, म बिरामी छु भन्नुहुन्छ, जचाउन जानुभएको छैन, 18 लाख बराबरको जग्गा दिनुहुन्छ। सामान्य मान्छेले 50, 2 लाख, 3 लाख रामोहरूले सबैले दिनुभएको छ। यो दृष्टिकोण आफ्नो बनाउने तपाईँहरू त मलाई अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू तुलसी मेयरको साँच्चै अनुयायी भएको कारणले म तपाईँहरूलाई नमन गर्न चाहन्छु, तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। आज त्यस कारणले हाम्रो सोच, हाम्रो विचार यो किसिमको हुनुपर्छ। हामी किन बिग्रियौँ यो कुरा टुङ्गाएर म तपाईँहरूसित भन्न चाहन्छु। महाभारत रामायणको युद्ध भयो। युद्ध हुँदा श्रीलङ्का धेरै भव्य महल, धेरै ठुलो सुनै सुनको दरबार, र रामलाई लाग्यो कि यो श्रीलङ्काको महल मान्छेले जलाउन सक्दैनन्, मान्छेपट्टि त माया हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, जलाउन सक्दैनन् भनेर त्यति बेला सारा चाहिँ बाँदरहरू गएर श्रीलङ्काको दरबार जलाए। जलाइसकेपछि के भयो तपाईँहरूले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने कि जलाइसकेपछि बाँदरहरू बालीतिर गए, रामहरू चाहिँ नि दरबारतिर आए। बाँदरहरू बालीतिर गए, बाँदर लड्ने बाँदर, महारथ बोक्ने, सरमाथा बोक्ने बाँदर। तर युद्धको समाप्तपछि बाँदरहरू बालीतिर गए, रामहरू चाहिँ दरबारतिर आएर देश चलाए। हाम्रोमा के भयो त भने हिजो लड्ने बाँदर पनि विभिन्न भनेको क्यारेक्टर, बाँदर क्यारेक्टरहरू सबै सिँहदरवारतिर आए, कहाँबाट देश बन्छ र? बालीतिर जाने सिँहदरवारतिर आए, त्यसमा देश गरिब भयो। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ, तब मात्रै देशलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा मेरो यो एकदम चाहिने यो मेरो अनुभव हो। त्यस कारणले मैले हजुरहरूलाई म बाँदरको क्यारेक्टर मसित छ भने पनि लिनुपर्छ, स्वीकार गर्नुपर्छ। बाँदरको क्यारेक्टरले डिस्ट्रक्टिभ जे पनि ध्वस्त बनाउने क्यारेक्टरले गर्दाखेरि यो भयो। जो लडेका थिए तिनलाई एक ठाउँमा लाग्नुपर्छ, म नै हो, अरूलाई भनेको होइन। जो क्षमता थियो तिनले सत्ता चलाउन चाहेको भए आज यो झगडा पनि हुन्थेन। आज फेरि अहिले कुन पार्टी फेरि कति बेला फुट्ने हुन् भन्ने पनि हुन्थेन नि। यो स्थिति तपाईँलाई छ। तसर्थ म हजुरहरूलाई सबैलाई आग्रह गर्न चाहेँ कि हामी सबैले यो देशको प्रगति, यो देशको हित, यो देशलाई अगाडि बढाउनका निम्ति हामी सबैले कर्म गर्नुपर्छ, सबैले सबैले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म खुम्जीले धर्मको बारेमा कुरा गर्नुभएको थियो, धर्ममा हामीले केही कमजोरी गरेकै हौँ। म आफै संविधान बनाएको, केही कमजोरी गरेका हौँ। किन त्यो कमजोरी गरेका हौँ भने हामी सबै मिलेर यो संविधान बनाउन थियौँ। तर त्यसको मतलब हामीले के भन्नुपर्छ भने एउटा कुरा हामीले सबैले स्वीकार्नुपर्छ, हाम्रो देशको धर्म भनेको हिन्दू नै हो, हाम्रो देशको धर्म भनेको बौद्धै हो, हाम्रो देशको धर्म भनेको किराँतै हो। यो यति बौद्ध हिन्दू किराँत धर्मलाई कसैलाई शैतान भन्ने अधिकार पनि छैन, कसैले अकुपाई गर्ने अधिकार पनि छैन। म गुरुहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो संविधानमा जसले धर्मलाई परिवर्तन गराउँछ उसलाई 5 वर्ष कारावास हाल्ने पनि लेखेका छौँ हामीले। फेरि यही हो, हिन्दू बौद्ध किराँत धर्म नै सनातन धर्म हो। अब हामीले अहिले सबैले चेन्ज गरौँ, बदलौँ भन्दा बदलिँदैन। अब यसलाई मिलाउँदै जाँदै हाम्रो धर्म संस्कृतिको पनि संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले तपाईँको भनाइ यही दिएँ, यही नै मेरो लाग्छ, यो नै सत्य हो जस्तो मलाई लाग्छ। त्यस कारणले यसरी नै हामीले जान्नुपर्छ। अब राष्ट्र निर्माणका निम्ति त्याग गर्नुपर्छ। र मैले अन्तिममा तपाईँलाई भीषण गर्दा भने यो ब्रह्माण्ड ठुलो ज्ञानको सागर हो। यति ठुलै ज्ञान छ कि रविन्द्रनाथ टेगर अत्यन्त ठुलो साहित्यकार हुन्। उहाँले नोबेल पुरस्कार प्राप्त गर्नुभयो र उहाँले एउटा अडान लिनुभयो, यो अङ्ग्रेजले दिने नोबेल पुरस्कार म लिँदिनँ भन्नुभयो। आज हामी के गर्छौँ भन्दा 1000 पुरस्कारका निम्ति, 1 लाख पुरस्कारका निम्ति अनर्थ नलिनु होला। हामीले गाउँ गाउँमा गाउँले जनताले बनाएको कोदाको रक्सीलाई पोख्दै हिँड्छौँ, दुनियाँ काम नलागेका मान्छेहरूले दिएको हली वाइन खाँदै हिँड्छौँ। यो कहाँबाट हुन सक्छ? कहाँबाट समाज बन्छ? कहाँबाट हामी अगाडि बढ्न सक्छौँ? तसर्थ मैले तपाईँलाई यो ब्रह्माण्डभित्र धेरै ज्ञान छ। रविन्द्रनाथ ट्यागोर बिरामी हुनुभयो। बिरामी भएपछि एकजना सेनजी भेट्न जानुभयो प्रोफेसर। जाँदाखेरि रविन्द्रनाथ टेगरको आँखाबाट छल छल आँसु आयो। आइसकेपछि उनले सोधे, ओ टेगर गुरु, मृत्युको डर लाग्यो, मरिन्छ भन्ने डर लाग्यो भनेर प्रश्न गरे। रविन्द्रनाथ टेगरले भने, र मलाई यो मृत्युको डर लागेको होइन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, यो ज्ञान छलछलाइरहेको छ, तर यो ज्ञान लिने लोटा मेरो सानो भयो, यो ज्ञानलाई ग्रहण गर्ने मेरो आयु कम भयो, त्यसकारण म चाहिँ नि मेरा आँखाबाट आँसु आइरहेको छ। आज हामी यो ब्रह्माण्ड रूपी यो समुद्रमा भएको ज्ञानलाई कहिले सत्तामा जान प्रयोग गर्छौँ, कतिले धन कमाउन प्रयोग गर्छौँ, कतिले खुकुरी नचाउन प्रयोग गर्छौँ, कतिले बन्दुक बोक्नलाई प्रयोग गर्छौँ। त्यसकारण हामीले सही ज्ञान प्राप्त गर्न सकेनौँ। यो सही ज्ञान प्राप्ति यही पूर्वीय दर्शनबाट हुन्छ। मानवीय कल्याण पनि पूर्वीय दर्शनबाट हुन्छ, विश्व शान्ति पनि पूर्वीय दर्शनबाट हुन्छ। र यो विद्यालयको पैसाको अभाव थियो, मान्छेलाई दानवीर पनि यही पूर्वीय दर्शनले गराउँछ। यही कुरा मैले तपाईँहरूलाई राख्न चाहेँ। मेरा धेरै कुराहरू थिए यो दर्शनको बारेमा, यो समाजलाई परिवर्तन गर्ने बारेमा अहिले मैले राख्न चाहिनँ। म यहाँ मुसिकोट, म यहाँको पहिलाको जनप्रतिनिधि पनि, चाहे मुसिकोट मावि होस्, चाहे पृथ्वी मावि होस् या त्रिभुवन मावि होस्, सबै माविहरूलाई मेरो पालामा मैले आफूले भवन बनाइदिने सबै काम गरेको थिएँ मैले। र मैले नेपाललाई मेरो जिल्ला पहिलो होस्, गुल्मी पहिलो होस्, नेपालको एक नम्बर होस् भन्ने मैले चाहेको थिएँ। मैले झापामा भन्दा 73वटा सडक, P1 का सडक गुल्मीमा ल्याएका थियौँ हामीले, 97वटा खानेपानी ल्याएका थियौँ, 42वटा पक्की पुल ल्याएका थियौँ। तर जनतालाई लाग्यो तिम्रो अहिले काम छैन, तिमी धेरै थाक्यौ काम गर्दा, हामीले अरूलाई दिन्छौ भन्नुभयो। म यो प्रवचन दिन मलाई पनि खुसी लाग्यो, एकदम खुसी लाग्यो। धन्यवाद छ सबैलाई। यो विकास होस्, जनता नढाँटिउन्, हिजोका बाटा बनुन्। हिजो राहुल गान्धीले भने, भाजपाले जितियो थियो, राहुल गान्धीले भन्यो काङ्ग्रेसले अस्ति जितेपछि भाजपाले गरेका सबै योजनाहरू हामी अगाडि बढाउँछौँ भनेर भन्यो। राजनीति त्यो हामीले बनाएका योजनाहरू काट्न पाइँदैन। यो कुरा जनताहरूले सोच्नुपर्छ। यसैमा कल्याण छ, यसैमा शान्ति छ, यसैमा सबैको मेलमिलाप छ। यही कुरा मैले राखेँ र मलाई बोलाउनु भयो यो समापनमा। तपाईँहरू सबैलाई, मुसिकोटवासीलाई, वरिपरिका सबैलाई, आदरणीय सरहरूलाई, गुरुहरूलाई, सञ्चारकर्मीहरूलाई, सबै राजनीतिक पार्टीका साथीहरूलाई, सबैलाई मेरो शुभकामना र विद्यालयको प्रगतिको कामना गर्दै म तपाईँहरूसित सानो कुरा, म अहिले काठमाडौँ जानुपर्ने भएको कारणले मेरा मिटिङहरू छन्, म पनि कुनै पार्टीसित कङ्ग्रेससित जोडिएको छु। यसमा चाहिने खिल्दोजी खुमाजी यहाँ हुनुहुन्छ, सबै कुराहरू खिल्दोजीहरूले उहाँहरूले गर्नुहुनेछ। यही कुरा तपाईँहरूलाई भन्दै सबै दानवीरहरूलाई अभिनन्दन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय माता की जय नेपाल।